भारतीय उद्योगपति गौतम अडानी र मुकेश अम्बानी दुवैको सम्पत्ति जोडेर जति हुन्छ त्योभन्दा बढी फेसबुकले एकै दिनमा लस गरिसकेको अवस्था छ। अहिले फेसबुक कम्पनी धेरै घाटामा चलिरहेको छ। पछिल्लो 10 महिनामा फेसबुक कम्पनीको भ्यालु 62% भन्दा पनि बढी डाउन भइसकेको छ। आधीभन्दा पनि उसको भ्यालु घटिसकेको छ। अब
It's not a good year for Mark Zuckerberg. His pivot into the metaverse has cost him dearly.
On Facebook, totally wrong. I'm going to call it what it is. Totally wrong. But I don't think the story is dead.
Almost $200 billion has been wiped off the value of Facebook's parent company.
For the first time in its 18-year-old history, Facebook has reported a decrease in its daily active users.
Mark Zuckerberg जो फेसबुक कम्पनीका मालिक छन् उसको कुरा गर्ने हो भने ऊ दुनियाँको तेस्रो धनी व्यक्ति हुने गर्थे कुनै बेला, तर अहिलेको समय ऊ टप 10बाट पनि बाहिर छन्। त्यतिखेर कुरा हुन्थ्यो कि कहिले मार्क जुकरबर्ग नम्बर 1 हुन्छन् भनेर, तर आज ऊ नम्बर 11मा रहेका छन्। हुनसक्छ कि आउने समयमा टप 20बाट पनि बाहिर जान सक्छन्। 3 फेब्रुअरी 2022 देखि आजसम्म फेसबुकले जति पनि भ्यालु घटेको छ त्यो पाकिस्तानको जिडिपीको ट्याक्कै 1.5 गुणा हुने गर्छ। यो मान्नु कि पाकिस्तान र बङ्गलादेश मिलेर जति हुन्छ त्योभन्दा बढी भ्यालु डाउन भइसकेको छ फेसबुकको। अब हजुरहरूले सोच्नुभयो होला फेसबुक त ठिकठाकै चलिरहेको छ त, त्यस्तो के भएको छ र फेसबुकमा? हजुरलाई यस्तो लाग्न सक्छ, तर फेसबुक अहिले एकदम नराम्रो अवस्थामा गुज्रिरहेको छ। फेसबुकको जीवनमा यस्तो 3 ग्रहण आइसकेको छ हो, त्यसको कारण फेसबुकमा घाटा चलिरहेको छ, एकदम नराम्रो स्थिति भइरहेको छ। अब आउने समयमा फेसबुकको लागि राम्रो समय छैन। अब तपाईँहरू जान्न चाहनुहुन्छ कि ती 3 कारण के हुन् त, त्यो कारणले फेसबुक कम्पनी घाटामा चलिरहेको छ त? कृपया यो 3 कारण जान्नको लागि कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। यस्तै इन्फर्मेटिभ भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब भिडियो सुरु गरौँ। फेसबुक घाटाको 3 कारणहरू के हुन्? पहिलो कारण हो फेसबुकमा मान्छे एकदम कम भए अथवा फेसबुकको युजर घटे। के कारणले फेसबुकको युजर घटे त? अझ दोस्रो कारण छ टिकटकको कारणले, तेस्रो कारण छ एप्पलको कारणले। अब पहिलो कारणको कुरा गर्ने हो भनेदेखि किन फेसबुकको युजर कम भयो त? फेसबुकका मान्छे किन कम भए? आजकल किन नयाँ अहिलेका युथहरू, नयाँ युवाहरू किन फेसबुकको प्लेटफर्म छोडेर अन्य प्लेटफर्ममा जान लागे त? यसको बारेमा बुझ्नको लागि अब हामी अगाडि बढ्नेछौँ। अहिलेको समयमा फेसबुक कम्पनी किन घाटामा चलिरहेछ? के कारणले गर्दा चाहिँ अहिले चाहिँ फेसबुकका युजरहरू घटिरहेको छन् त? किन मानिसहरू कम भइरहेका छन् फेसबुक चलाउने? अहिलेका नयाँ युथहरू किन फेसबुक प्लेटफर्म छोडेर अन्य प्लेटफर्ममा सरिरहेका छन् त? के कारण हुनसक्छ? यो जान्न अब यो बुझौँ कि अहिलेको यो समयमा विश्वको पपुलेसन 797 करोड छ। अराउन्ड फिगरमा भन्ने हो भनेदेखि 800 करोड मानौँ। यो 800 करोडमा फेसबुकको एक्जिस्टिङ युजर मन्थली 291 करोड छ। अब 291 करोड हटायो भने बाँकी रह्यो 500 करोड। अब मानिसहरू 500 करोडमा पनि चाइना, रसिया, इरानमा लगभग 170 करोड मान्छेहरू छन् र यो देशमा फेसबुक ब्यान गरिसकेको छ। अब बाँकी रह्यो 330 करोड। यसमा पनि 300 करोड मानिस जस्तै अफ्रिका, पाकिस्तान, नेपाल, भारत र तथा सानसाना कन्ट्रीहरूका कतिपय ठाउँमा त इन्टरनेटको एक्सेसै छैन। त्यो कारणले गर्दाखेरि चाहिँ तिनीहरूले फेसबुक चलाउनै पाउँदैनन्। अब 300 करोड मानिससँग इन्टरनेटको एक्सेसै छैन। अब बाँकी भयो 30 करोड। त्यसमा पनि विश्वको जनसङ्ख्याको 15% 10 वर्षभन्दा कम उमेरका छन् अथवा 90 वर्षभन्दा बढी उमेरका छन्। त्यो कारणले गर्दा तिनीहरूले झन् फेसबुक चलाउने कुरै भएन र उनीहरूलाई फेसबुक चलाउनै आउँदैन। अब कतिपय व्यक्तिहरूले त फेसबुक बहिष्कार गरेका छन् र उनीहरूले फेसबुकै चलाउँदैनन्। अब त युजरै धेरै बाँकी रहेनन् त। त्यही भएर फेसबुककोलाई अहिले युथहरू, नयाँ युवाहरू चाहिँ छोडेर गइरहेका छन् भनेदेखि पहिलाका पुराना पिँढीहरू चाहिँ फेसबुक हेरिरहेको छन्। त्यो कारणले गर्दाखेरि चाहिँ एकदम ग्रोथ, फेसबुकको ग्रोथ घटिसकेको छ। यही कारण फेसबुकको ग्रोथ अहिले भइरहेको छैन। 3 फेब्रुअरी 2022मा मेटा पब्लिस गर्यो। त्यस पछाडि फेसबुकको रेभेन्यू एकदम घट्न लाग्यो र युजर पनि घट्न लागे।
त्यस पछाडि स्टक मार्केट पनि घट्न लाग्यो र फेसबुक कम्पनी एकदम फेसबुक कम्पनी पनि कसरी अगाडि बढ्छ भन्ने डर भयो। अब त्यही कारणले गर्दा फेसबुकलाई 230 बिलियन घाटा भयो। अब भन्नुहोला 230 बिलियन कति हुन्छ? अडानी र अम्बानी मिलाएर जम्मा 210 बिलियन हुन्छ। त्यसमा पनि 20 बिलियन जोडेर जति हुन्छ त्यो फेसबुकले एकै दिनमा गुमायो र घट्दा घट्दै आज फेसबुकको 500 बिलियनभन्दा पनि बढी भ्यालु घटिसकेको छ। अर्को कारण हो फेसबुकको युजर घट्नुमा मृत्यु पनि हो। लगभग फेसबुकको युजर 1% युजर चाहिँ मृत्यु भइसकेको छ, तर फेसबुक अकाउन्टमा देखिए पनि डिलिट भएको छैन। अन एन एभरेजको कुरा गर्ने भनेदेखि लगभग 8000 युजर डेली मृत्यु हुन्छ। त्यो कारणले पनि खासै फेसबुकलाई त डर छैन, तर यसको मुख्य डर भनेको युथ फेसबुकबाट टाढा हुँदैछन्। र 2014मा सर्वे भएको अनुसार चाहिँ युएसको टिनेजरमा 71%ले फेसबुक युज गर्थे भनेदेखि 2022को सर्वे अनुसार चाहिँ मात्र 32%ले मात्र फेसबुक युज गरिरहेका छन्। त्यो कारणले पनि फेसबुकको युजरहरू घटिरहेका छन्। अब कुरा गर्ने हो भनेदेखि फेसबुकबाट युवा टाढा हुँदैछन्, फेसबुकबाट घट्दैछन् भनेदेखि ओल्ड पिपल अथवा पहिलाका व्यक्तिहरू चाहिँ उसको बाबुआमा चाहिँ यसमा चलाइरहेका छन्। के कारणले गर्दा चाहिँ घटिरहेको छ त? अब कुरा गरौँ। अब त्यो कारणले गर्दा नयाँ पिँढीहरू चाहिँ फेसबुकबाट टाढा जाँदैछन्, अन्य प्लेटफर्ममा गइरहेछन् भनेदेखि पुरानो पिँढीहरू चाहिँ हेरिरहेका छन् फेसबुक अझै पनि। तर सेकेन्ड पोइन्टको कुरा गर्ने हो भनेदेखि फेसबुकको हालत हुनुको अर्को कारण चाहिँ बिक्रीको कारण चाहिँ के पनि हुनसक्छ भन्दाखेरि टिकटकको कारण हुनसक्छ। टिकटकको कारण अथवा टिकटक भनौँ, मैले टिकटकलाई चाहिँ एउटा क्याटेगोरी मात्र लिएको हो। टिकटक भयो, इन्स्टाग्राम भयो अथवा युट्युब भयो, त्यसका कारण हो। र अहिले जसका लागि फेसबुकमा कम्पिटिसन आयो, पहिला फेसबुक लन्च हुनुभन्दा पहिले फेसबुक मात्र थियो, त्यसमा फोटो पनि त्यहीँ हाल्न मिल्थ्यो, भिडियो पनि त्यहीँ हाल्न मिल्थ्यो र सबै कुरा त्यही नै थियो र त्यो एकदम पपुलर भएको थियो। तर बिस्तारै बिस्तारै अरू प्लेटफर्म पपुलर हुँदै गए। अब तपाईँहरूलाई लङ भिडियो हेर्न मन लाग्छ भने तपाईँ युट्युबतिर जानुहुन्छ, तपाईँहरूलाई सर्ट भिडियो हेर्न को मजा लिन मन लाग्छ भने तपाईँ टिकटकतिर जानुहुन्छ, तपाईँहरूलाई फोटो हाल्न मन छ भनेदेखि तपाईँ इन्स्टामा जानुहुन्छ। त्यही कारणले गर्दाखेरि पनि एकदम अहिले चाहिँ तर अहिलेको अवस्थामा चाहिँ सबैले एउटा स्पेसिफिक एरियामा काम गरिरहेका छन् र अन्य प्लेटफर्म जति पनि अहिले आएका नयाँ प्लेटफर्म छन् तिनीहरूले एउटा एउटा कुरामा स्पेसिफिक प्लेटफर्म बनाएका छन्। अहिले हरेक चिजको लागि स्पेसल प्लेटफर्म आयो। यो चार काम पहिले फेसबुकमै हुन्थ्यो। अब तपाईँलाई सर्ट भिडियो हेर्न मन छ, त्यसको लागि तपाईँ टिकटक जानुहुन्छ। अब लङ भिडियो हेर्न मन छ, इन्फर्मेटिभ भिडियो हेर्न मन छ, तपाईँ युट्युबमा जानुहुन्छ। फोटो हाल्नु छ तपाईँ स्न्यापच्याटमा हाल्नुहुन्छ, इन्स्टाग्राममा हाल्नुहुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ सबै कुरा पहिला फेसबुकले सबै एउटै ठाउँमा गर्थ्यो भनेदेखि अहिले चाहिँ त्यसको लागि स्पेसिफिक प्लेटफर्महरू चाहिँ आएका छन्। त्यो कारणले गर्दा पनि फेसबुक अलिकति टाढियो क्या युथबाट। यी चारवटै स्ट्रङ कम्पिटिसन भयो कि जसलाई जुन जुन मनपर्छ त्यतैतिर जान लागे। फेसबुकले चारवटै काम गर्थ्यो तर एभरेजमा गर्थ्यो, तर यी चारवटा प्लेटफर्मले एउटा कुरालाई स्पेसिफिक गर्छन्, त्यही भएर सबै युथहरू अहिलेका फेसबुकबाट टाढिँदै जान लागे। अहिलेको अवस्थामा फेसबुकको ग्रोथ घटेको छ। युथहरूलाई जसरी इन्टरटेनमेन्ट हुन्छ त्यही अनुसार उनीहरू आफ्नो प्लेटफर्म रोजे र फेसबुकले पछि सर्ट फिचर त ल्यायो। त्यसमा पनि के भयो भन्दाखेरि उसले कपी गरेर ल्यायो, तर त्यो फिचरभन्दा पनि टिकटकको फिचर एकदम राम्रो भएकाले उनीहरू त्यता सर्न गए। अब टिकटकको कुरा गर्ने हो भनेदेखि टिकटकका युजरहरू अहिलेको अवस्थामा चाहिँ 197.8 मिलियन our TikTok use गर्छन् भनेदेखि त्यसमा त्यति टाइम चाहिँ स्पेन्ड गरिरहेछन् भनेदेखि उता इन्स्टाग्रामको कुरा गर्ने हो भनेदेखि 17.6 मिलियन our मात्र के अरे यो इन्स्टाग्राममा स्पेन्ड गरिरहेका छन्। तर टिकटक 10% पनि, टिकटक 10% पनि छैन, टिकटकको 10% पनि छैन, यसमा टिकटकको 10% पनि छैन इन्स्टाग्राम भनेदेखि कम्पेयर गर्नै नसकिने भयो। टिकटक त्यति अगाडि गइसकेको छ। त्यस पछाडि इन्स्टाग्रामले के के गर्यो भनेदेखि रिल ल्यायो, न युथहरू इन्ट्रेस्टले आउँछन् कि इन्स्टाग्रामले टिकटकको कपी गर्यो। मानिसहरूले सोच्न लाग्यो कि जुन कुरा टिकटकमा छ त्यो किन इन्स्टाग्राममा आउनु पर्यो। त्यस पछाडि इन्स्टाग्रामका एक्जिस्टिङ युजर पनि घट्न लागे। इन्स्टाग्राम तपाईँहरूलाई एउटा कुरा थाहा नै होला, इन्स्टाग्राम, वाट्सएप र फेसबुक तिनै कम्पनीका मालिक हुन् मार्क जुकरबर्ग। तेस्रो पोइन्टको कुरा गर्ने हो भनेदेखि एप्पलको कारणले एप्पलको कारणले चाहिँ किन चाहिँ अहिले चाहिँ फेसबुक कम्पनी घाटामा गयो हो तपाईँहरूले सोच्नुहुन्छ होला। तर पक्कै पनि एप्पलको कारणले पनि फेसबुक कम्पनी घाटामा चलिरहेको छ। कारण के हो? तपाईँहरूले चलाउने आइफोन, त्यसको कारणले हो। आइफोन तपाईँ चलाउँदा तपाईँको आइफोन भएपछि तपाईँको प्राइभेसीको कारणले पनि डाटाहरू चाहिँ लिक भएको छैन। त्यो कारणले गर्दा पनि फेसबुक कम्पनी घाटामा गइरहेको छ। अब कुरा यसलाई विस्तृतमा बुझौँ कि आइफोनको कारण किन त? युट्युबको मेन इन्कम हो भनेदेखि युट्युबको मेन इन्कम के हो? एडभर्टाइजमेन्ट हो। एडभर्टाइज जस्तै एड्स गरेर मानौ विज्ञापन राखे बापत उसले कमाउने इन्कम मेन सोर्स हो युट्युबको भने। जस्तै फेसबुकमा पनि एड गरेर इन्कम जेनेरेट हुन्छ, तर फेसबुकमा एड गर्नको लागि डाटाको आवश्यक पर्छ। मानिसहरूले के गर्दैछन्, उनीहरूलाई के आवश्यक पर्छ, त्यो कुरा चाहिँ एउटा डाटाबाट थाहा हुन्छ। त्यो चाहिँ इन्फर्मेसन चाहिँ प्राप्त गर्नुपर्छ। एप्पलले के गर्यो भनेदेखि चाहिँ एप्पलले आफ्ना युजरहरूको चाहिँ आफ्नो डाटा नदिने भयो, डाटा ट्र्याक गर्न नदिने कुरा गर्यो। त्यस पछाडि जति पनि व्यक्तिहरूले आइफोन चलाउँछन् तिनीहरूको डाटा फेसबुकले पाएन। त्यो कारणले गर्दा पनि उसले के चाहिएको छ भन्ने कुरा, के आवश्यक पर्छ मानिसहरूलाई, त्यसको बारेमा एड चलाउन सकेन। त्यो कारणले गर्दा चाहिँ उसलाई एड चलाउनेहरू चाहिँ एकदम फेसबुकबाट चाहिँ घटिरहे। फेसबुकले आफ्नो कस्टमरको डाटाहरू चाहिँ इन्फर्मेसन पाउन नसकेको कारणले गर्दाखेरि चाहिँ उनीहरूले के हाम्रो कस्टमरहरूलाई, हाम्रा युजरहरूलाई के आवश्यक पर्छ त्यो कुरा बुझ्न सकेन, उसको डाटाहरू चाहिँ इन्फर्मेसनहरू पाउन सकेन। त्यो कारणले बिस्तारै बिस्तारै एडभर्टाइजरहरू पनि टाढा हुँदै गए। यसको कारणले गर्दाखेरि $10 बिलियन घाटा भयो 2022 सम्ममा। यो घाटा झन् बढ्दै जानेछ र यो तीन कारणले गर्दाखेरि चाहिँ फेसबुक कम्पनी डुब्दैछ। अझै इन्फर्मेटिभ र यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि कृपया च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोला। आगामी भिडियोहरूमा पनि यस्तै रोचक तथा अन्य इन्फर्मेटिभ सम्बन्धी भिडियो हामी ल्याउनेछौँ। अन्य बिजनेसका केस स्टडी पनि ल्याउनेछौँ। त्यसको लागि च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको लागि यति नै, अर्को श्रृङ्खलामा भेट्नेछौँ।